नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, अहिले पनि देशभरका 75 जिल्लामा सफ्ट र हार्ड गरेर अर्थात् केही खुकुलो सहित निषेधाज्ञा जारी नै रहेको छ। तथापि जसरी सरकारले करिब 2 महिना पहिले सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय सङ्क्रमित र ग्रामीण क्षेत्रमा 200 भन्दा बढी सक्रिय सङ्क्रमित रहेसँगै निषेधाज्ञा स्थानीय प्रशासनले अर्थात् जिल्ला प्रशासन कार्यालय मार्फत लगाउन पाउने निर्णय गरेसँगै देशभर लकडाउनको अवस्था छ, जसले गर्दा कोभिड नियन्त्रण र रोकथाममा केही समाधान भएको पनि हामीले पाएका छौँ। स्वास्थ्य मन्त्रालयको दैनिक तथ्याङ्कलाई केलाउने हो भने सङ्क्रमितहरूको दर पनि घटेको छ भने मृत्यु दर पनि घटेको छ। तथापि जुन अनुपातमा घट्नुपर्ने हो त्यो भने घट्न सकेको अवस्था देखिँदैन एकातिर। अर्कोतिर तेस्रो भेरिएन्ट हुँदै नेपालमा विश्वका विभिन्न मुलुकहरूमा जस्तै नयाँ नयाँ भेरिएन्टहरूको आगमन पनि त्यही अनुरूप भइरहेको छ। र स्वास्थ्य मन्त्रालयले 2 दिन अघि जारी गरेको विज्ञप्तिलाई हेर्ने हो भने नयाँ भेरिएन्टका रूपमा कप्पा भेरिएन्ट भन्ने पनि नेपालमा भित्रिसकेको अवस्था छ। र अहिलेसम्म जसरी कोभिडको पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै विभिन्न लहरहरू कोभिडले, विभिन्न चरणहरू कोभिडले पार गरिरहँदा त्यसले पार्ने प्रभावका बारेमा जे जति अध्ययन अनुसन्धान हुनुपर्ने हुन् ती विकसित मुलुकहरू त त्यसका लागि लागि परे पनि हामी कहाँ चाहिँ अध्ययन अनुसन्धानको पाटो केही फितलो र कमजोर नै देखिन्छ। आज हामी विशेष गरी कोभिड रोकथाम र नियन्त्रण भन्दा पनि कोभिड भइसकेपछि अर्थात् कोभिड हुनुभन्दा अगावै पूर्व कोभिड र पोस्ट कोभिडमा बिरामीले के कसरी सचेतता अपनाउने, कोभिड लागिसकेपछि हामीले बिरामीलाई गर्नुपर्ने भन्न जुन मेडिकल्ली एक्सरे, इसिजी लगायत विभिन्न कुराहरू हुन्छन् ती कसरी गरिन्छन्, कोभिड र अन्य बिरामीलाई गर्दाखेरि के कस्ता सजगता अपनाउनुपर्छ लगायत कोभिडसँग सम्बन्धित रहेर एकजना विज्ञ चिकित्सकसँग छलफल गर्न गइरहेका छौँ। र यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले हाम्रो स्क्रिनमा दिएको हाम्रो प्रत्यक्ष सम्पर्क नम्बर 014489962 मा सम्पर्क गर्न सक्नुहुन्छ। र यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप राज रेग्मी। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्ते।
डाक्टर रेग्मी जनरल रेडियोलोजिस्ट हुनुहुन्छ। नेपाल मात्रै नभएर युनिभर्सिटी हस्पिटल अफ लोनिया ग्रिसमा पनि आबद्ध हुनुहुन्छ र नेपालको ह्याम्स हस्पिटलमा पछिल्लो समय रेडियोलोजिस्टका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, मैले प्रारम्भमै भने यो कोभिड भइसकेपछि जसै विशेष गरी कोभिडले भन्न इनर अर्गनमा सबभन्दा बढी भन्न एट्याक गरेको अहिलेसम्मको केसहरू छ।
हजुर। हजुर। हजुर।
यो अवस्थामा रोग फाइन्डिङ गर्न त हामीसँग अर्को विधि छैन, होइन?
हजुर। हजुर।
यसका लागि के छ स्पष्ट रूपमा हाम्रा आम दर्शकहरू बताइदिनु न, कसरी गर्ने, किनकि कोभिडसँग त पहिले आफू पनि बस्नु पर्यो, होइन?
हजुर। हो, हजुर,
स्वास्थ्यकर्मी बचेन उपचार गर्ने हो।
हो, एक्ज्याक्टली। सर्वप्रथम त मलाई यो मेरो दुई शब्द राख्न यहाँ आमन्त्रण गर्नुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र रेडियोलोजीको त्यति पब्लिक अवेरनेस मैले नेपालमा पाइनँ साँच्चै भन्नुपर्दा, किनकि रेडिएसन भन्ने कुरा के हो भने एउटा हाम्रो नेचुरल जुन घामबाट युभी रेज, रेडन, कस्मिक रेजहरू आउँछ, त्योबाट पनि ब्याकग्राउन्ड रेडिएसन हामीले दिनौँ दिनौँ पाइरहेकै हुन्छौँ। र अर्को चाहिँ आर्टिफिसियल रेडिएसन भन्नेको मतलब विज्ञानले युज गर्ने एक्सरे, सिटीमा रेडिएसन युज हुन्छ भने अब त्यो आर्टिफिसियल रेडिएसन जुन पेसेन्टलाई पर्छ त्यसको पनि आफ्नो नकारात्मक पक्षहरू छ। र नेपाली समाजमा त्यो आजकल यो कोभिड लागिसकेपछि लाग्नभन्दा अगाडि नै मानिसहरू मलाई एक्सरे गरिदिनु न डाक्टर साहब, मेरो छातीमा दाग भेटिन्छ कि भनेर त्रसित अवस्थामा आउनुहुन्छ हस्पिटल। त्यो भनेको पब्लिक अवेरनेस पटक्कै नभएको हो। किनभने सामान्यतया रुगाखोकी लागेको बिरामीलाई एक्सरे, सिटी गरिरहनु पर्दैन। जुन सामान्य रुगाखोकी लाग्छ हस्पिटलमा आउनु पनि पर्दैन, घरमा आफ्नो सेचुरेसन लेभल, अक्सिजनको मात्रा हेर्नुहुन्छ, ज्वरो हेर्नुहुन्छ, अनि त्यो पनि यदि भएन भने बल्ल आफ्नो चिकित्सककहाँ सल्लाह लिन जानुहुन्छ। त्यो गर्दाखेरि आफूले एक्सरे अथवा सिटी गर्नुपर्ने हो या होइन भनेर डिसाइड गर्ने त्यो आफ्नो चिकित्सकलाई छाडिदिनु होला। किनकि म एउटा इक्जाम्पल दिन्छु।
सपोज एउटा चेस्ट एक्सरे हामीले रेडिएसन पाउने डोज चाहिँ मिलिसिभर्ट भन्ने एउटा उसमा नापन गरिन्छ। सपोज चेस्ट एक्सरेको 0.1 मिलिसिभर्ट बिरामीको शरीरमा रेडिएसन डोज जान्छ र कम्पेयर गर्नुहुन्छ भने त्यो भनेको बिरामीको 10 दिन वरिपरि ब्याकग्राउन्ड रेडिएसन जुन नेचुरल रेडिएसन हुन्छ, खनिज पदार्थ माटोभित्रको खनिजहरू रेडनहरूबाट आइरहेको त्यो बराबर 10 दिनको रेडिएसन बिरामीले एकचोटि एक्सरे गर्दा पाउँछ। भनेपछि यो अवेरनेस कस्तालाई एक्सरे गर्ने हो, सिटी गर्ने हो भन्ने चाहिँ चिकित्सकलाई डिसाइड गर्न छोडिदिनुहोस्। आफू नजिकको पोलिक्लिनिक अथवा हस्पिटल गएर मलाई डाक्टर साहब एक्सरे गरिदिनुहोस्, मेरो छातीमा दाग छ भन्न चाहिँ त्यो एकदम सरासर गलत हो। त्यो अवेरनेस चाहिँ यहाँ नेपाली जनताहरूमा पुर्याउनै पर्छ र हामी त्यसमा लागि परेका छौँ।
भनेपछि मैले डाक्टर साहब मैले जोड्न खोजेको जुन भन्न कोभिडको सिम्टमेटिक टर्म्सहरू देखिसकेपछि जब हस्पिटलाइज हुन्छ बिरामी, आइसियुसम्म पुग्नुपर्ने कन्डिसन आउनुभन्दा अगाडि उसलाई त हामीले चेक जाँच र परीक्षण त गर्नै पर्यो होइन?
हजुर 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 हजुर, पर्छ पर्छ, हजुर सही कुरा,
त्यत्तिकै हचुवाको भरमा औषधि दिनु त कुरो भएन। त्यो बेला यहाँहरूको भूमिका रह्यो त्यहाँ होइन?
यस हजुर,
यहाँहरूले उसको के गर्ने हो, एमआरआई गर्ने हो कि सिटी गर्ने हो कि एक्सरे गर्ने हो कि भिडियो एक्सरे गर्ने हो कि, त्यसको पनि थुप्रै टर्म्सहरू त्यहाँ पनि भन्न थुप्रै फाइन्डिङ गर्ने हामीसँग भन्न मेडिकल टर्म्सहरू छन्।
अब हजुर, हो हो हजुर
त्यो अवस्थामा तर कोभिडको बिरामीलाई गर्दा त निकै गाह्रोको अवस्था छ नि त, किनकि छिटो सर्ने भएको जोखिम पनि थियो।
हजुर, हो सही कुरा, हजुर
यहाँहरूले कसरी काम गर्नुभयो त्यतातिर जाउँ न अलिकति।
हजुर। सुरुको वेभ जुन फर्स्ट वेभमा छ, म युरोपमै थिएँ, ग्रिसमै थिएँ। त्यति बेला सबै हामी पनि त्रसित थियौँ, के गर्ने कसो गर्ने होला, कसरी म्यानेज गर्ने होला, स्टाफलाई कसरी जोगाउने होला भन्ने पनि म्यानेजमेन्टमा ठुलो हेडेक थियो। त्यति बेला हामीले के के गर्थ्यौँ भन्दाखेरि स्टाफहरू सकेसम्म धेरै एउटै टाइममा सबै स्टाफहरू नबोलाउने, पालै पालो सिफ्टमा काम गर्ने र कोभिडको बिरामीलाई एक्सरे सिटी गर्नु पर्यो भने उनीहरूलाई एउटा टाइम सेड्युल दिने, बेलुकामा गर्ने हो कि बिहानमा गर्ने हो कि, त्यो भएपछि नन कोभिड बिरामीहरूले दिउँसोमा आफ्नो एक्सरे सिटी गर्न पाउँछन्। र एक्सरे गरिसकेपछि त्यो जुन बिरामी एक्सपोज हुन्छ, जुन त्यो एक्सरे गर्ने सामानहरूमा टच भएको हुन्छ, त्यसलाई चाहिँ सोडियम हाइपोक्लोराइड भन्ने केमिकल हुन्छ, त्योबाट पुस्ने, हजुर डिसइन्फेक्सन गर्नको लागि त्यो मजाले पुस्ने र 10 देखि 15 मिनट त्यो एक्सरे रुमलाई खुल्ला हावामा छोडिदिने।
डिसइन्फेक्सन गर्ने भन्नु
त्यो गर्दाले अर्को बिरामीलाई सर्न नपाओस् भनेर त्यो गरियो। र आफू पनि बस्नको लागि फेस सिल्ड, मास्क, सेनिटाइजर र आफ्नो हाजमाट सुट भन्छौँ त्यो पनि लगाएर बसिन्थ्यो। र अहिले पनि म ह्याम्समा कार्यरत छु, त्यहाँ पनि मैले त्यसरी नै युज गरिरहेको छु। र कस्तो बिरामीलाई एक्सरे र सिटी गर्नुपर्छ भन्दाखेरि तिनवटा डिभिजन हुन्छ कोभिडको एफेक्टेड, एउटा माइल्ड, एउटा मोडरेट अनि एउटा सिभियर। माइल्ड भनेको सामान्य रुगाखोकी, त्यसलाई केही पनि गर्नु पर्दैन। मोडरेट र सिभियर बिरामीलाई अस्पताल भर्ना गर्नुपर्ने हुन्छ, त्यो पनि चिकित्सकको सल्लाह अनुसार अक्सिजन लेभल हेरेर, ज्वरो कति छ त्यो अनुसार हेरेर अस्पताल भर्ना गरिन्छ। त्यसपछि एउटा बेसलाइन इन्भेस्टिगेसन भन्छ, त्यसमा एउटा एक्सरे पनि पर्छ मोडरेट र सिभियर बिरामीहरूलाई। याद राख्नु होला, माइल्डलाई कहिले पनि इमेजिङको आवश्यकता पर्दैन। अनि त्योबाट अनि एक्सरेमा पनि हाम्रो स्कोरिङ सिस्टम हुन्छ, सिटीमा पनि स्कोरिङ सिस्टम हुन्छ। त्यो बिरामी कतिको सिभियर छ भन्ने कुरा हामीले 0 देखि 25 सम्म एउटा सिटीको इभ्यालुएसन स्कोर भन्छौँ, त्यो चाहिँ 18 भन्दा माथि भयो भने सिभियर यो कोभिडको दागहरू देखियो, हरेक लङ्सको 5वटा भाग हुन्छ, दाहिनेको 3वटा, देब्रेको 2वटा, त्यो भागलाई 5-5 अङ्क दिएर 25 सम्म इभ्यालुएट गर्छौँ। र 18 भन्दा माथि हो भने एकदम सिभियर, त्यसलाई आइसियुको आवश्यकता पनि पर्न सक्छ, त्यो हेरेर अक्सिजनको लेभल मात्रा हेरेर अनि बल्ल भर्ना गर्ने प्रोसेस गरिन्छ। त्यही भएर यो अनि अर्को एउटा अहिले नयाँ आइरहेको के छ भने बच्चाहरूमा एक्सरे चाहिँ एकदम उनीहरूको हजुर
डाक्टर साहब, हामी त्यो प्रसङ्ग जोड्नेछौँ एकछिनमै। दर्शकहरू, यहाँहरूसँग पनि कुनै कोभिडसँग सम्बन्धित रहेर आफ्ना जिज्ञासा, सल्लाह, सुझाव र कुनै प्रश्नहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले सम्पर्क गरेर हामीसँग आज डाक्टर प्रदीप राज रेग्मी हुनुहुन्छ, यहाँले डाक्टर साहबसँग सिधै आफ्ना जिज्ञासा राखेर समाधान खोज्न सक्नुहुन्छ। यो डाक्टर साहब पछिल्लो समय छ नि, विशेष गरी यो कोभिड फेज आइसकेपछि सामान्य ज्वरो आयो या रुगाखोकी भयो, हस्पिटल गयो, हस्पिटलको पहिलो रेडिमेड एन्सर हुन्छ तपाईँ चेस्टको एक्सरे गर्नुहोस्, उहाँहरूले अरू केही हेर्नुहुन्न।
हजुर हजुर
भनेपछि यो जायज हो त?
त्यो अब त्यसरी भनेको त मैले त्यति हजुर म प्र्याक्टिस गर्ने अस्पतालमा चाहिँ त्यो छैन, म अरू अरू अस्पताल त म त्यो डिटेलमा त बुझाएको छैन।
अधिकांशले। हजुर,
तर एउटा गल्ती हाम्रो जनताबाट पनि के हुन्छ भन्दा एक्सरे गर्न पाए मलाई दाग छ कि छैन देखिन पाए हुन्थ्यो भने जस्तो गरेर मका पनि धेरै फोनहरू आउँछन्, त्यो गलत हो।
र चिकित्सकले मोडरेट र सिभियर बिरामी ग्रेडिङको आधारमा छ भने बल्ल उनीहरूलाई एक्सरे गर्नुहोस् भनेर पठाउनुपर्छ। त्यो चिकित्सकको तर्फबाट पनि आफू सजग हुनु एकदम जरुरी छ। किन भन्दा म बच्चाको डक्टर भएर के भन्छु भन्दा बच्चाहरूलाई रेडिएसन झन् एडल्टभन्दा 10 देखि 11 गुणाले बढी इफेक्ट पर्छ। त्यो उसको लाइफ एक्सपेक्टेन्सी पनि हाई हुन्छ म एडल्टभन्दा। त्यही भएर उनीहरूको जति चाँडो एक्सपोज भयो त्यति नै धेरै रेडिएसन इफेक्टहरू त्यो सिभियरिटी बढ्दै जान्छ। त्यो भएर डाइरेक्ट हस्पिटल गएर एक्सरे गरेर आउनुहोस् भनेर माइल्ड डिजिज भनौँ न, सामान्य रुगाखोकीलाई मलाई त्यस्तो भने जस्तो त लाग्दैन, त्यो गर्नु पनि हुँदैन। र त्यो आफ्नो हामी नेपाली जनता दर्शकबिनहरूलाई पनि सजग म के गराउन चाहन्छु भन्दा सामान्य रुगाखोकी लाएर हस्पिटल जाँदाखेरि एक्सरे गरिदिनुहोस् न डाक्टर साहब भनेर त्यो नभन्नु होला। त्यसबाट तपाईँको ट्रिटमेन्टलाई केही असर पर्दैन। त्यो चाहिँ सबैभन्दा ठुलो आफ्नो चिकित्सकले डिसाइड गर्न छोडिदिनुहोस्, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर, छ नि यो डाक्टर साहब, विशेष गरी अब यहाँ त बालरोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर
नेपालको परिप्रेक्ष्यको कुरा गर्ने हो भने जब यो थर्ड भेरिएन्ट भित्रियो भनिसकेपछि निकै त्रासदीपूर्ण वातावरण बन्यो, किनकि यसको जसै फर्स्ट भेरिएन्टमा एडल्टलाई बढी एट्याक गर्यो, सेकेन्डमा युथ पपुलेसनलाई बढी एट्याक गर्यो, तर बालबालिका त्यतिसम्म अलिक सुरक्षित छन् है भन्ने थियो सबैमा।
हजुर हजुर हो हजुर हजुर
र त्यही बेला फेरि जुनसुकै समूहमा पनि यो थर्ड भेरिएन्टले एट्याक गर्न सक्छ भन्ने कुरो आइसकेपछि एकदमै हतासिएको अवस्था एकातिर भयो भने अर्कोतिर त्यो भने सँगसँगै हामीले भन्न देशैभरिका विशेष गरी भन्न चाइल्ड केयर, चाइल्ड हस्पिटलहरूमा हेर्ने हो भने कोभिड सङ्क्रमण भएका बालबालिकाको सङ्ख्या पनि धेरै देखियो।
हजुर हजुर हजुर
यो अवस्थामा यो अहिले पनि निकै चुनौतीको विषय भएको छ, हाम्रो केवल हामीलाई मात्र नभएर विश्वलाई नै, किनकि स्पेसल्ली बालबालिकालाई फोकस गरेर खोप अहिलेसम्म ल्याइएको अवस्था छैन, अनुसन्धानकै क्रममा छ।
हजुर हो हो
यसले गर्दा त झन् एउटा अप्ठ्यारो त हुने नै भयो। तथापि यो केटाकेटीमा देखिएका भनौँ न खास खास लक्षणहरू, अब मैले यहाँ बालरोग विशेषज्ञ भएर यो कुरा सोध्दैछु, खास खास लक्षणहरू के कस्ता थिए कोभिड फेजमा, र विशेष गरी सबैभन्दा छिटो निमोनियाले एट्याक गर्ने पनि तिनै केटाकेटी नै हुन् फेरि, यदि म गलत छैन भने, होइन?
हजुर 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 हजुर
यो अवस्थामा हामीले बालबालिका कसरी जोगाउने?
हजुर। सर्वप्रथम त म के बुझाउन चाहन्छु भन्दा एडल्ट हामी र बच्चा बच्चीहरूलाई कोभिडको सिभियरिटी भनौँ न, लकिली बच्चाहरूमा एकदम कम देखिएको छ। लगभग टोटल कोभिड केसेस संसारभरि म हिजो हेर्दै थिएँ, 10 देखि 14% कोभिड केसेसमा बालबालिकाहरू एफेक्टेड छन्। र त्यो बालबालिकाहरूलाई के सिम्टम आउँछ भन्दाखेरि फिभर हुन्छ र फिभर चाहिँ एडल्टको भन्दा अलिक कम हुने र अरू सिम्टमहरू धेरै नदेखिने हुन्छ। र एक्सरे गर्दाखेरि सिभियर केसेसहरूमा पनि बालबालिकाहरूलाई एडल्टको कम्पेयरमा अलिक कम निमोनियाले गाजेको हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि दुईवटा हाइपोथेसिसहरू छन् बालबालिकालाई किन कम हुन्छ भनेर। रिसर्चमा अहिले प्रुभन त छैन, तर पनि बालबालिकाहरू र एडल्टको कम्पेरिजन गर्दाखेरि बालबालिकाहरूमा धेरै कम भाइरल लोड भन्छौँ हामीले, त्यो चाहिँ बालबालिकाहरूमा एडल्टको कम्पेयरमा एकदम कम देखिया छ। र अर्को चाहिँ एउटा रिसेप्टर हुन्छ, साइन्टिफिक एउटा टर्म छ ACE2 receptor भन्छ। त्यो चाहिँ हाम्रो मुखको नाकको नाकभित्र हुने त्यो जुन कोभिडले गरेर एफेक्ट गर्छ त्यो रिसेप्टरलाई, त्यो रिसेप्टरहरू पनि बालबालिकामा कम भएको हुनाले कोभिडले चाहिँ तुरुन्त बालबालिकाहरूलाई अरू सिम्टमहरू नल्याउने र एडल्टभन्दा पनि कम चाहिँ ज्वरो आउने सिम्टमहरू देखिन्छ। र अर्को एउटा एडल्ट र बच्चामा चाहिँ एकदम एउटा फरक सिन्ड्रोम छ, एउटा multi system inflammatory syndrome in children भन्छौँ हामी। त्यसमा चाहिँ छाती बाहेकका अरू अङ्गहरू चाहिँ बच्चाहरूमा जस्तो छातीको बाहिरपट्टि जेली हुन्छ, त्यसमा पानी जम्ने, अनि मुटुको वरिपरि पानी जम्ने, पेटमा पानी जम्ने, त्यस्तो समस्याहरू लिएर अनि रातो रातो डाबरहरू आउने त्यो समस्याहरू बच्चाहरूमा देखिएको छ।
हजुर
र बच्चाहरूमा स्टडी पनि त्यति भएको छैन। किन भन्नुहुन्छ होला भन्दाखेरि ट्रायल भनेपछि एडल्टले म त्यो ट्रायलमा समावेश हुन चाहन्छु, मलाई केही भयो भने यो गर्न चाहन्छु भनेर आफ्नो सही हुन्छ। र बच्चा बच्चीहरूमा त्यो चाहिँ फरक किन छ भन्दा उसको प्यारेन्ट्सले उसलाई त्यो ट्रायलमा इन्भल्भ गराउने कि नगराउने, धेरै प्यारेन्ट्सहरूले म यो बच्चालाई किन ट्रायलमा इन्भल्भ गराउने भनेर त्यो कारणले पनि बच्चाहरूमा एकदम थोरै कम स्टडी भएको संसारमा त्यो पनि एउटा एकदम ठुलो कारण हो जस्तो लाग्छ मलाई।
हजुर, मैले अघि पनि यसैमा जोड्न खोजेको थिएँ। अब हामीले हाम्रा केटाकेटी कसरी जोगाउनु त डाक्टर साहब, यो पनि समस्या विषय छ नि त, किनकि नयाँ नयाँ भेरिएन्ट देखिया देखियै छ, होइन?
हजुर हजुर
अब नयाँ विशेष त भन्न मुख्य कुरो त के भनेपछि जस्तै खोप अहिलेसम्म आउन सकेका छैन केटाकेटीको लागि, अध्ययनका क्रममा छन्, केहीले अनुसन्धान गरिरहेछन्, तथापि जसै अब 15 भन्दा माथि 18 भन्दा माथि उमेर समूहलाई मात्र खोप दिएको अवस्था छ।
हजुर। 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 हजुर।
अहिले जति पनि खोप बाहिर आएका छन् त्यसमाथि यी खोपमा पनि हामीले पूर्ण रूपमा विश्वास गर्न सक्ने अवस्था किन छैन भने डब्लुएचओले नै केवल आपतकालीन अनुमति दिया हो यिनीहरूलाई, होइन?
हजुर। हजुर। हो।
यी कोभिडभन्दा पनि विशेष गरी अन्य रोगका लागि बनाइएका तर कोभिडलाई भनौँ न केही कम गर्नका लागि मद्दत मिलेर प्रयोग गरिएका छन् अहिलेसम्म।
हजुर। हजुर।
जस्तै हामीले अब भेरोसेलकै कुरा गर्ने सार्सको लागि बनाइएको थियो, होइन?
हजुर। हजुर।
कोभिसिल्डको पनि त्यस्तै उसको छ।
हजुर।
त्यो भए हुनाले यसको प्रभावकारिता पनि एकातिर भन्न जोडिएको प्रश्न छ।
हजुर।
अर्कोतिर केटाकेटीलाई हामीले अब भन्न सुरक्षित राख्नु पऱ्यो नि त भन्ने पनि आम दर्शकहरूको जिज्ञासा।
हजुर। हजुर।
डाक्टर साहब, यो जिज्ञासालाई हामी समाधान गर्छौँ, तर कोही दर्शकसँग हामी कुरा गर्छौँ पहिले।
हजुर। हजुर।
हेलो
सर नमस्ते हजुर।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म नयाँ बजारबाट अम्बिका बस्नेत हो हजुर।
अम्बिका म्याम, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। डाक्टर प्रदीप राज रेग्मी हुनुहुन्छ हामीसँग, यहाँको जिज्ञासा के छ राख्नुहोस्।
हजुर।
हजुर नमस्ते।
नमस्ते सर।
हजुर।
सर सुन्नुहोस् न, मलाई कोभिड भएको थियो हजुर होइन, अनि मैले भ्याक्सिन पनि लगाएको, अनि मलाई बिसो त भयो हजुर।
हजुर। हजुर। हजुर।
अहिले एक महिनापछि मलाई तिनचोटि कोभिड देखियो सर।
हजुर। हजुर। हजुर।
अनि मेरो जिउमा डाबर डाबर आउँछ कि खटिरा हजुरहरू, अनि त्यसको यो कोभिडले गर्दै मलाई खटिरा आएको हो कि भनेर हजुरलाई सोधेको सर।
ए हजुर। हजुर। ए हजुर।
त्यो फोका फोका आउँछ सर मलाई सबै ज्यानमा, अनि एकदम चिलाउँछ कि सर।
हजुर।
त्यसको लागि कोभिडले हो कि अरू केही कारणले हो कि, त्यही भएर हजुरलाई।
हजुरले भ्याक्सिन लगाएको कति भयो?
मैले वैशाख 10 गते लगाएको सर।
हजुर।
अनि त्यसपछि 3 दिन जति ज्वरो आयो सर।
हजुर।
अनि मैले जचाएको, मलाई कोभिड देखायो।
हजुर।
अनि एक महिना तिनचोटि देखाएँ, एक महिना जति म बसेँ घरमै।
हजुर।
अनि त्यसपछि मलाई एलर्जी हुन थाल्यो सर, जिउभरि खटिरा निस्किने, बेलुका भएपछि खटिरा निस्किन्छ सर मेरो जिउमा।
हो। हजुर। ए हजुर।
अनि त्यो भएर हजुरले अहिले बच्चाहरूकोमा चाहिँ फोका फोका आउँछ भनेर भन्थ्यो, अनि मलाई पनि त्यही भएको हो कि भनेर अनि हजुरलाई सोधेको हजुर।
हो। हो हो। ए ए
भनेपछि यहाँको उमेर चाहिँ कति?
मेरो उमेर 40 वर्ष, 39 वर्ष भयो सर।
ए 39 वर्ष है। हस् अम्बिकाजी, यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब,
जिउमा खटिरा आउँछ भन्नुभयो, त्यो चाहिँ भ्याक्सिन लगाएको पनि वैशाख 10 गते भन्नुभयो, त्यो भनेको भ्याक्सिनले सर्ट एलर्जिक रियाक्सन त ल्याउन सक्छ, मान्छे अनुसार डिपेन्ड गर्छ, बच्चा अथवा एडल्ट अनुसार हुन्छ।
तर उहाँलाई कोभिडै देखियो।
त्यही त अहिले कोभिड त त्यो भ्याक्सिनले तुरन्त भ्याक्सिन लगाएर कोभिड मलाई हुन्न भनेर त्यो भन्नु चाहिँ एकदम भ्रम हो। सुरुमा हामीले 3 मूल मन्त्र थाहा नै छ, सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजर, त्यो त जहिले पनि गर्नु नै पर्छ।
एसएमएस।
हजुर, एसएमएस भन्छौँ नि, त्यो त गर्नै पर्छ। र अहिले उहाँलाई टाइम टाइममा बिचमा खटिराहरू आइरहेको भन्दाखेरि अब त्यो वर्ल्डमा इभिडेन्समा विश्वास गर्ने हो हामीले। भ्याक्सिन लगाएको धेरै पछि यस्तो ऱ्यासहरू आउने त्यो त मैले अहिलेसम्म मेरो नलेजमा चाहिँ त्यो छैन। एकचोटि उहाँलाई सबभन्दा राम्रो के हुन्छ भन्दा आफ्नो चिकित्सकलाई अथवा छाला सम्बन्धी डाक्टर साहबलाई आफ्नो अरू एलर्जी केही छ कि त्यो चाहिँ विचार गरेर उहाँसँग उपयुक्त सल्लाह लिन एकदम राम्रो हुन्छ जस्तो लाग्छ। र कोभिडको बिरामीमा ऱ्यासहरू देखिने भनेको बच्चामा अलिकति कमन चाहिँ छ, बुढा एडल्ट र इल्डरली पपुलेसनभन्दा। त्यही भएर म उहाँलाई के सल्लाह दिन्छु भन्दा एकचोटि उहाँको चिकित्सकसँग एकचोटि परामर्श लिनुहोला, कहीँ आफ्नो स्किनको एलर्जिक केही रियाक्सनहरू छ कि, टाइम टाइममा यो भइरहेको भएको हुँदा यो कोभिडले टाइम टाइममा यस्तो गर्ने, टाइम टाइममा 10-15 दिनपछि फोका आउने त्यस्तो त मैले अहिलेसम्म मेरो नलेजमा चाहिँ छैन।
भनेपछि उहाँले नजिकको चिकित्सकसँग गएर विशेष गरी स्किन रोग भन्न स्पेसालिस्ट छाला रोग विशेषज्ञसँग गएर उहाँले सल्लाह, परामर्श र उपचार गर्नुभयो भने राम्रो।
हजुर। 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 त्यो आजकल फेरि के हुन्छ भन्दाखेरि सामान्य रुगाखोकी बाहेक अरू केही सिम्टमहरू छ, हात गोडा दुख्यो, टाउको दुख्यो भने पनि सबै त्यो दोष चाहिँ कोभिडलाई लगाउने गरिन्छ। त्यो भएर पनि नेपाली जनताको मानसिक अवस्था चाहिँ त्यो सबै कोभिडमा कन्सन्ट्रेट भएको भएर पनि उहाँहरूलाई उत्सुकता, उहाँलाई डर लाग्ने त्यो सामान्य कुरा हो।
हजुर।
त्यो आफ्नो चिकित्सकसँग राम्रोसँग सल्लाह गऱ्यो भने यो सबै आफ्नो मनमा लागेका कुराहरू यो निर्मूल पार्न सकिन्छ।
दर्शकहरू, यहाँहरूसँग पनि कुनै जिज्ञासाहरू छन् भने हामीलाई यहाँहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा यसै गरी सम्पर्क गर्न सक्नुहुनेछ। हामी प्रयास गर्नेछौँ यहाँका जिज्ञासाहरूको समाधान गर्ने। डाक्टर साहब, हामीले अघि प्रसङ्ग जोडेका थियौँ यो अब केटाकेटी कसरी बचाउने त भन्ने थियो, किनकि यहाँ मैले यो सोध्नुको एउटै कारण यहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
फेरि हाम्रो नेपालको मात्रै होइन कि विश्वकै सबैभन्दा ठुलो पपुलेसन भनेकै युथ पपुलेसन र चाइल्ड पपुलेसन नै हो।
हजुर हजुर
त्यो भए हुनाले यो उनीहरूका लागि खोप पनि नबनिरहेको अवस्थामा, प्रयोगमा नआएको अवस्थामा भनौँ न, नबनेको चाहिँ भनेर भन्न मिलेन हामीले, तर उनीहरूका लागि पार्टिकुलरली प्रयोग नभइरहेको अवस्थामा उनीहरूलाई सेभ त गर्नु पर्यो।
हजुर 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 हो। अहिले बालबालिकाको यो खोपको परीक्षण भइरहेको छ। हालसालै पनि अमेरिकामा 12 देखि 15 वर्षका उमेरका बालबालिकाहरूलाई खोप दिइरहेको छ। र हजुरको प्रश्न अनुसार बालबालिकालाई कसरी बचाउने, त्यो एउटा त मलाई के लाग्छ भन्दा हाम्रो घरमा फ्यामिलीहरू बुवा आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, एडल्ट जुन 19 वर्ष कटिसकेका मान्छेहरूलाई सबभन्दा पहिला मेजोरिटी 70-80%लाई भ्याक्सिन दिनु पर्यो। त्यो गर्दाखेरि अटोमेटिकली के हुन्छ, उमेर 20 वर्ष काटेका उमेरहरूमा अटोमेटिकली हर्ड इम्युनिटी भन्छ हामीले, त्यो आउँछ र बालबालिकाहरूलाई त्यसरी सुरक्षित पनि राख्न सकिन्छ एउटा। अर्को चाहिँ मलाई के लाग्छ भन्दा अहिले बल्ल सेकेन्ड वेभको हामी इन्डतिर छौँ र बालबालिकाहरूलाई स्कुल तुरन्त खोलिहाल्न चाहिँ अलिकति मलाई डर चाहिँ किन छ भन्दाखेरि बालबालिकाहरूलाई त्यो सधैँ हामीले एसएमएस भन्छौँ, त्यो सोसियल डिस्टेन्सिङ, त्यो यिनीहरू त सम्भवै छैन बच्चाहरूलाई।
त्यो त सम्भवै छैन नि डाक्टर साहब केटाकेटीमा त।
त्यो भएर अहिले चाहिँ हामीलाई इन्टरनेट मार्फत उनीहरूलाई ज्ञान वैकल्पिक विधिहरू चाहिँ दिनु उपयुक्त जस्तो लाग्छ।
वैकल्पिक विधिहरू अपनाएर
अहिले तुरुन्तै बालबालिकाहरूलाई स्कुलहरू खोल्न चाहिँ म चाहिँ सजेस्ट गर्दिनँ, पर्सनल्ली मेरो भ्यू हो। र त्यो गर्दाखेरि मेन कुरा सरकारले अरू पपुलेसनलाई चाँडोभन्दा चाँडो भ्याक्सिनेसन दिनुपर्छ र त्यो मात्र गरेर एडल्ट पपुलेसनहरूलाई जोगाइयो भने अटोमेटिकल्ली हाम्रो घरका बच्चा बच्चीहरू अनुसार जोगि नै हाल्छन्।
भनेपछि भ्याक्सिनेसन बाहेक अर्को विकल्प छैन होइन त डाक्टर साहब हामीले यसरी?
अहिलेलाई त छैन। हजुर
तर यो भ्याक्सिनको प्रभावकारिताका क्वेसनहरू पनि त उठिरहेछन्।
हजुर
जसै अघि उहाँले भन्नुभयो भ्याक्सिन लगाउनु भएको थियो, उहाँलाई कोभिड देखियो, कोभिड मात्र होइन उहाँलाई त पोस्ट कोभिडका सिम्टमहरू पनि देखिए, उहाँको जुन त्यो जिउमा बिबिरा आउने यो भनेपछि त यसलाई चाहिँ कसरी लिन्छ हामीले?
हजुर हजुर हो। मेन कुरा भ्याक्सिनले एउटा दर्शकहरूले के बुझ्नु पर्यो भन्दा भ्याक्सिनले रोगलाई निर्मूलै गर्ने त।
डाक्टर साहब हामी कोही दर्शक जोड्नु भएको छ, यो गीत छ फेरि समाधान गरौँला।
हजुर हजुर
हेलो
हेलो
हजुर नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म ललितपुरबाट
को बोल्दै हुनुहुन्छ?
सुरेश हुमागाई।
हुमागाईजी, यहाँको जिज्ञासा डाक्टर प्रदीप हुनुहुन्छ हामीसँग, प्रदीप राज रेग्मी। यहाँले डाक्टर साहबसँग सिधै यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
नमस्ते। हजुर
नमस्ते हजुर। हजुरले यो चाहिँ तपाईँ बाल रोग विशेषज्ञ हुनुहुँदो रहेछ।
हजुर हजुर
त्यसमा चाहिँ जुन बच्चाहरूले चाहिँ कति वर्षको भन्दा माथिको बच्चाहरूले चाहिँ मास्क लाउनु उपयुक्त हुन्छ?
हजुर।
यति नै हो यहाँको?
हजुर, यति नै हो।
हस् हस्, यहाँलाई धन्यवाद डाक्टर साहब।
बच्चाहरूलाई सधैँ घरमा जस्तो मास्क लगाएर बसाल्ने, त्यो सानो सानो बच्चाहरूलाई, भर्खर जन्मेका बच्चाहरूलाई त्यो सम्भव पनि छैन, त्यो प्र्याक्टिकल्ली पनि त्यो उपयुक्त हुँदैन। जेनरली के गरिन्छ बाहिर युरोप युएसमा के गरिन्छ भन्दा 2 वर्ष माथिका बच्चाहरूलाई बाहिर हिँड्दाखेरि मास्कहरू लगाइदिने र उसलाई उसको हातहरू टाइम टाइममा छोएको हुन्छ, जतासुकै छुन्छ त्यसलाई सफा गरिदिने होइन, अनि हजुर सेनिटाइजर प्रयोग गर्ने र प्यारेन्ट्सले पनि आफ्नो हात बच्चालाई छुनभन्दा अगाडि आफ्नो सेनिटाइजेसन गर्नुपऱ्यो र बच्चालाई सकेसम्म यो बेलामा बाहिर भिडभाडको बेलामा बाहिर लान मिल्दैन, त्यो एकदम सुरक्षित राख्नु पर्यो।
वा सेनिटाइजर लगाइदिने,
मेन कुरा त्यो मास्क कति वर्षलाई लगाउनु हुन्छ भन्ने प्रश्नमा चाहिँ जेनरली विदेशमा 2 वर्ष माथिकोलाई मास्क लगाएर बाहिर हिँडाउने प्र्याक्टिकल्ली गरिन्छ, तर मास्क यति वर्षदेखि लाउन मिल्छ भन्ने कुरा चाहिँ त्यस्तो मेडिसिनमा त्यो छैन।
जस भन्न यो एउटा सुरक्षा कवच चाहिँ हो कोभिड विरुद्धको, होइन डाक्टर साहब?
हजुर हजुर हो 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 हो
हामीले यसलाई यसरी बुझौँ, तर यो पुरै समाधान त होइन नि त, होइन?
होइन, पुरै समाधान भ्याक्सिनले गर्ने।
अनि हामी अघि यो भ्याक्सिनको प्रभावकारिताका सन्दर्भमा कुरा गर्दै थियौँ,
हजुर हजुर। विभिन्न देशहरूमा आफ्नो भ्याक्सिन यो डेभलप कन्ट्रीहरूले उत्पादन गरिरहेकै छन्। त्यो पनि अब त्यो भ्याक्सिनले सबै भ्याक्सिन 100% जहिले पनि हामी सानो बच्चादेखि नै कति भ्याक्सिनहरू लगाइरहेछौँ त्यो 100% इफेक्टिभ त कहिले पनि हुँदैन र त्यसले खालि आफ्नो सुरक्षा कवच भनौँ न, कोभिडमा कोभिड लाग्यो भने पनि त्यो अहिले हामी स्वास्थ्यकर्मीहरूमा के राम्रो कुरा के पाइरहेछ भन्दा कोभिड बचाउ त्यो लाग्दैन भन्ने त होइन, तर लागिसकेपछि एकदम माइल्ड सिम्टमहरू जस्तो रुगाखोकी मात्रै लाग्ने, सिकिस्त चाहिँ आइसियु भर्ना गर्नुपर्ने जस्तो अवस्था चाहिँ अहिले चिकित्सकहरूमा धेरै धेरै संसारभरि धेरै कम देखिएको छ।
सिकिस्त नहुने भनौँ न,
त्यो भनेको भ्याक्सिनको एकदम त्यसको इफेक्टिभनेस भनेको यही प्र्याक्टिकल्ली यहीबाट देखाउँछ। र कोभिडको त हामीले भन्नु होला 2-3 वर्षमा भयो अहिले आएको, धेरै स्टडीहरू गर्न, ट्रायलहरू गर्न, डाटाहरू ल्याउन धेरै बाँकी नै छ। यसमा यही नै हो ठोक्का, यसले गर्दाखेरि कोभिड नै निर्मूल हुन्छ भन्न चाहिँ अहिले मेडिकल फिल्डले अहिले क्लियरली भन्न सकिरहेको छैन, अवस्था चाहिँ छैन।
हामी अझै पनि अध्ययन अनुसन्धानकै क्रममा छौँ।
हजुर
दर्शकहरू, हामीसँग यति बेला डाक्टर प्रदीप राज रेग्मी हुनुहुन्छ। तर कार्यक्रम निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा अहिले पनि हामी लिन गइरहेका छौँ छोटो विश्राम। विश्रामपछि हामी उपस्थित हुनेछौँ। यहाँहरूका कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। तर अहिले लिउँ छोटो विश्राम। विश्रामपछि स्वागत छ निषेधाज्ञा कहिलेसम्म। दर्शकहरू, आज हामीसँग जनरल रेडियोलोजिस्ट, विशेष गरी बाल बालिकामा केन्द्रित रहेर आफ्नो सेवा सुविधा प्रदान गरिरहनुभएका ह्याम्स अस्पतालका डाक्टर प्रदीप राज रेग्मी हुनुहुन्छ। डाक्टर साहब, यहाँको पुर्ख्यौली घर पाल्पा, त्यहाँ पनि विशेष गरी यो मिसन अस्पताल सँगसँगै एक खालको भन्न स्वास्थ्य सेवा अलि बढी नै पहुँचमा आइसकेको अवस्था छ।
हजुर, हो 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 हो
तर हाम्रा यस्ता ग्रामीण भेगहरू छन् जहाँ अहिले पनि हामी एउटा सिटामोल किन्नलाई पनि घन्टौँ हिँड्नुपर्ने अवस्था छ।
हजुर हो हो
त्यहाँको मानिसहरू भनौँ न बिरामी हुँदा उनीहरूको रोगका लक्षणहरू फाइन्डिङ गर्नलाई जुन हामीले भन्न एक्सरे, सिटी लगायतका कुराहरू गर्छौँ, यो गर्नलाई के गर्नु डाक्टर साहब, हामीसँग के हुन्छ विकल्प?
हजुर हजुर हजुर, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले। यो एउटा low and middle income countries भन्छौँ हामी। यो साउथ इस्ट एसियामा एकदमै पेरिफेरल पार्ट अफ कन्ट्री भनौँ न, यो गाउँघरमा एउटा महत्त्वपूर्ण च्यालेन्ज भनेको एउटा जोग्राफिकल कन्डिसन, जस्तो सामान्य सामान्य एक्सरे पनि अहिले पनि नेपालका कतिपय सदरमुकाम बाहेकका क्षेत्रहरूमा कहीँ पनि छैन। त्यो एउटा त्यसलाई लिएर जानुपर्ने र त्यसलाई त्यहाँ के अरे त्यो सामानहरूलाई जोड्ने, सबै इन्स्टलेसन गर्ने उपयुक्त म्यान पावरहरू पर्याप्त छँदै छैन।
इन्स्टलेसन भन्नु
त्यो कन्डिसनलाई अहिले अलिकति टेलिमेडिसिन र टेलिरेडियोलोजी भन्ने कुराहरू पनि आइरहेको छ। के भन्दा पेरिफेरी जुन सदरमुकामसम्म उहाँ बिरामीहरूको पहुँच छ, आउन सक्नुहुन्छ भने सदरमुकाम आउने र त्यहाँ एक्सरे गर्ने र त्यहाँ रेडियोलोजिस्ट अझै पनि पेरिफेरल पार्ट अफ नेपालमा त्यति पुगेकै छैनन् र त्यसलाई चाहिँ त्यो एक्सरेलाई चाहिँ हामी यहाँ सेन्टरमा बसेर नेपाल गभर्मेन्ट अफ नेपालको सँग मिलेर टेलिरेडियोलोजी अथवा टेलिमेडिसिन सञ्चालन गर्न पाइयो भने त्यो एक्सरेमा कस्तो खालको लक्षणहरू छ, दागहरू कस्तो छ, त्यो अनुसार हामीले फलोअप गर्न पाउँछौँ। त्यो पनि एउटा हाम्रो जस्तो यो भूपरिवेष्टित देश र हाम्रो च्यालेन्जिङ जोग्राफिकल कन्डिसनको लागि त्यो चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो। त्यो चाहिँ नेपाल सरकार पनि यो पक्षमा चाहिँ एउटा अनुसन्धान र नयाँ कुराहरू ल्याउन एकदम जरुरी देख्छु म। र त्यो एउटा टेलिरेडियोलोजी चाहिँ एकदम इफेक्टिभ हुन्छ, किनकि हामीले अहिले पनि इन्टरनेटको सुविधा कति ठाउँमा छैन, त्यो पनि एउटा एकदम च्यालेन्जिङ पार्ट हो। त्यो इन्टरनेट सुविधा भयो भने बल्ल यो सम्भव छ। र हामीसँग अहिले नयाँ कुराहरू आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा जस्तो के पनि आइरहेको छ। त्यो भनेको के भन्दाखेरि जस्तो हामीसँग हजारवटा कोभिडको डाटाहरू एउटा कम्प्युटरमा छ भने त्यो डाटा पेसेन्टले आफ्नो एक्सरे गरिसकेपछि त्यो डाटासँग म्याच गर्दाखेरि कोभिडको लक्षण हो कि होइन भनेर आफ्नै आर्टिफिसियल कम्प्युटरबाट एउटा आउने कुराहरू पनि आइरहेको छ। त्यो अहिले विदेशमा एकदम आर्टिफिसियल इन्टेलिजेन्स भन्ने यो इभिडेन्स बेस्ड मेडिसिनमा त्यो एकदम चलिरहेको छ। त्यो पनि एउटा नेपालमा ल्याउन सकियो भने त्यो पनि एउटा राम्रो पक्ष हो। र एउटा सबभन्दा हामीलाई घाटा मैले के देख्छु यो आर्टिफिसियल इन्टेलिजेन्समा भने हाम्रो हस्पिटलभित्रको संयन्त्रमा प्याक्स सिस्टम छैन। प्याक्स भन्नेको के मतलब भन्दा मैले एक्सरे गरिसकेपछि मेरो डक्टरले माथि ओपिडीमा बसेको डक्टरले कम्प्युटरमा हेर्न पाउँछ त्यो एक्सरे र त्यसको रिपोर्टिङ। त्यो चाहिँ एकदम जिल्ला अस्पताल अथवा सेन्ट्रलको टर्सियरी लेभल हो नेटवर्किङ, त्यो हजुर त्यो नेटवर्किङ, त्यो सेन्ट्रल नेटवर्किङलाई पेरिफेरल नेटवर्कमा जोड्न सकियो भने बल्ल यो जतिको एकदम हामीले पेरिफेरलमा बसेका बिरामीहरूलाई हामीले हाम्रो दक्षता अनुसार, हाम्रो ज्ञान अनुसार उहाँहरूलाई सहयोग गर्न चाहिँ पाउने थियौँ।
भनेपछि नेटवर्किङ भन्दा भयो हामीले त्यसलाई सेन्ट्रल नेटवर्किङ। इफेक्टिभ भनौँ न। पनि डाक्टर साहब, यो सुन्दा एकदमै सामान्य, कस्तो अवस्थामा र को कोले एक्सरे गर्न मिल्छ, को कोले मिल्दैन, यो कोभिड र नन कोभिड यो भन्न बिचमा निकै ठुलो दरार जस्तो पनि देखियो, किनकि कोभिडको पेसेन्ट पनि त्यही छ, नन कोभिडको पेसेन्ट पनि त्यही छ।
हजुर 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 हो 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 हो
मान्छेहरू बिरामी भएर सक्त हुँदा घरमै मृत्युवरण गर्ने अवस्था आइरहँदा नि हस्पिटल जान डराए, कतै अस्पताल पुग्दा कोभिड लाग्ने हो कि, एकातिर त अर्को रोगले गाजेकै छ।
हो हो हजुर हो हो
यो निकै ठुलो भयावह स्थिति बन्यो।
हो
यो अवस्थामा यहाँले हाम्रा आम दर्शकहरूलाई आज स्पष्ट बताइदिनुहोस्, कस्ता बिरामीको हकमा एक्सरे, सिटी या जे जे हुन्छ त्यो गर्न मिल्छ, कस्ता बिरामीको हकमा मिल्दैन, कोभिड र नन कोभिड दुइटैलाई क्लियर हुने गरी
हजुर हजुर हजुर। एउटा म बच्चाकै कुरामा आउँछु। यो रेडिएसन डोज चाहिँ बच्चामा अहिले पनि मैले भनिसकेँ, एडल्टभन्दा 10 देखि 11 गुणा बढी बच्चामा एफेक्ट गर्छ भनेर भने। त्यो भनेको त्यसले गर्दाखेरि हामीले स्टोकास्टिक इफेक्ट भन्छौँ, त्यो जेनेटिक म्युटेसन गराइदिने, क्यान्सर प्रिडिस्पोज गराइदिने, पछि त्यो लामो अवधिमा, अहिले तुरुन्तै नगर्ला तर 40 वर्षपछि त्यसको इफेक्ट, त्यो जेनेटिक म्युटेसन दीर्घकालीन रूपमा असर पर्न सक्छ।
दीर्घकालीन रूपमा देखिन्छ।
त्यो कुराहरूलाई ध्यानमा अवश्य राख्नुपर्छ। र कोभिडका बिरामीलाई मोडरेट टु सिभियर भए मात्रै, अक्सिजनको लेभल घटे मात्रै, घटेर कोभिड लागेको बिरामीलाई 81 सास फेर्न गाह्रो भयो भन्नेलाई चाहिँ एक्सरे सिटी गर्नुपर्छ। र अर्को कुरा एउटा प्रेग्नेन्सीको कुरा पनि लिएर म जोड्न चाहन्छु, किनकि कोभिड बिरामीलाई ऊ प्रेग्नेन्ट छ भने पनि हामीले त्यसमा एकदम ख्याल गर्नुपर्ने अवस्था हुन्छ, किनकि कोभिडले माइल्डलाई मैले भनिसकेँ माइल्ड कोभिड छ र प्रेग्नेन्सी छ, सामान्य रुगाखोकी लागेको छ भने त्यसलाई केही गर्नु परेन। र अब मोडरेट र सिभियरमा चाहिँ उसलाई सास फेर्न गाह्रो छ, अक्सिजन लेभल घट्दैछ, प्रेग्नेन्सी छ भने चाहिँ अब त्यो चाहिँ चिकित्सकको सल्लाह अनुसार हामीले गर्नै पर्यो भने एउटा के नियम छ भन्दा 8 हप्ता लगभग प्रेग्नेन्सी भएको 8 हप्तासम्म चाहिँ उसको अर्गान बन्ने प्रक्रियामा हुन्छ कि सबभन्दा बढी इफेक्ट चाहिँ त्यो बेला गर्छ प्रेग्नेन्सीमा। त्योभन्दा पछिकोले चाहिँ त्यस्तो दीर्घकालीन इफेक्ट कम गर्न त गर्ला, तर रिस्क बेनिफिट रेसियो भन्छौँ नि, यो बिरामीलाई यो गरेर उसलाई आफ्नो ट्रिटमेन्टमा केही असर गर्छ भने go ahead for the x-ray होइन, त्यो पनि कुरा आउँछ। त्यसलाई चाहिँ अनि हामीले प्रेग्नेन्सीलाई लिड एप्रोन भन्छौँ, लिड पेटमा लिड एप्रोन लगाएर माथिको छातीको एक्सरे गर्न चाहिँ मिल्छ। त्यो पछि 8 हप्ता पछिको बिरामीहरूलाई एकदम परेको खण्डमा सकेसम्म गर्दै नगर्ने, र गर्नु पऱ्यो भने अझै अर्को अहिले म थपिहाल्छु अल्ट्रासाउन्डको कुरा। अल्ट्रासाउन्ड पनि छातीमा निमोनिया हेर्न आइसियुमा चाहिँ एकदम बढी युज हुन्छ र विशेष गरी बच्चाहरूमा पनि अल्ट्रासाउन्डले छातीको निमोनिया हेर्न मिल्छ। छातीमा पानी जमाएछ कि छैन, कतिको निमोनियाले कति एफेक्ट गरेछ भन्ने चाहिँ अल्ट्रासाउन्डले पनि देखाउँछ। त्यही भएर सकेसम्म हामी रेडिएसन, सिटी र एक्सरे गर्दै नगरौँ। गर्नु पऱ्यो भने पहिला अल्ट्रासाउन्डको प्रयोग गरौँ बच्चा र प्रेग्नेन्सीमा, र त्यसले अल्ट्रासाउन्डले केही एन्सर पाइएन भने बल्ल एक्सरे र सिटी गर्न एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि यसको के रेडिएन्टहरूले पार्ने प्रभाव डाक्टर साहब?
हजुर, जस्तो रेडिएसनले गर्दा एउटा डाइरेक्ट इफेक्ट पर्छ, एउटा इन्डाइरेक्ट इफेक्ट पर्छ। डाइरेक्ट इफेक्ट भनेको मतलब रेडिएसनको तापले गर्दा त्यो हाम्रो शरीरको मलिकुलहरूलाई हिटले गर्दा एफेक्ट गर्ने कुरा भयो। अनि अर्को चाहिँ जति रेडिएसनको डोज बढ्दै जान्छ त्यति सिभियर चाहिँ उसलाई लक्षणहरू देखिँदै जान्छ। अनि अर्को कुरा स्टोकास्टिक इफेक्ट भन्छौँ त्यो अङ्ग्रेजीमा, त्यो भनेको चाहिँ दीर्घकालीन डिएनए म्युटेसनहरू गराएर क्यान्सर प्रिडिस्पोज गर्ने कुराहरूलाई चाहिँ रेडिएसनले इफेक्ट आफ्नो शरीरमा पारेको हुन्छ। त्यही भएर सकेसम्म यो रेडिएसन भन्ने कुरा परिहाल्यो भने मात्रै दिने कुरा हो र एक्सरे सिटी त्यत्तिकै त्यो हचुवा तालमा आएर मलाई एक्सरे गरिदिनु न डाक्टर साहब, सिटी गरिदिनु न भनेर अहिलेको अवस्थामा त्यस्तो गर्नुपर्ने जस्तो लाग्दैन। यो कुरामा हाम्रो नेपाली पब्लिक चाहिँ एकदम अवेर हुने एकदम जरुरी छ यो कुरा। अनि आज म आए रेडियोलोजीको कुराहरू यो हाम्रो मिडियामा पनि त्यति सुनिँदैन। आज हजुरले मलाई बोलाउनु भयो, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी हो जुन नेपाली जनतालाई यो रेडिएसनको बारेमा कुनलाई गर्नुपर्छ।
तर यसो छ नि त डाक्टर साहब, हामीले यसरी भनिरहँदा अहिले पनि चिकित्सकहरूको सल्लाह के हुन्छ, प्रायः तपाईँहरू 1 वर्ष 6 महिनाभित्र आफ्नो होल बडी चेकअप गर्नुहोस्, त्यसमा एक्सरेदेखि लिएर सबै कुरो जोडिन्छन्।
हजुर, हो हो हो
फेरि त्यसलाई चाहिँ कसरी लिने?
हजुर,
फेरि यहाँले भन्नुहुन्छ आवश्यकता नभई नगर्नुहोस्, होइन?
हो हो।
हो, एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। त्यो होल बडी चेकअप भनेर केही पनि सिम्टम नभएको, केही पनि नभएको बिरामीलाई स्क्रिनिङको आधारमा सिटी एक्सरे गर्ने कुरा कहिले पनि त्यो कदापि पनि सही हुँदैन। म रेडियोलोजीको थोरै जानेको भएर म त्यो चाहिँ भन्न सक्छु, किनकि त्यो हरेक 6-6 महिनामा एक्सरे गर्नु त्यो चाहिँ एकदम उपयुक्त कहिले पनि हुँदैन। जस्तो म्यामोग्राफी भन्छौँ हामीले, महिलाहरूको स्तनको जाँच टाइम टाइममा गर्नुपर्छ, त्यो चाहिँ पछि 30 वर्ष कटिसकेपछि गर्ने कुरा हो। त्यो चाहिँ रेगुलरली 5-5 वर्षमा अथवा आफ्नो गाइडलाइन, कन्ट्रीको गाइडलाइन अनुसार गर्ने कुरा त त्यो छँदैछ। तर 40 वर्ष कमको मान्छेलाई यत्तिकै गएर 6-6 महिनामा होल बडी चेकको भनेर एक्सरे गर्नु चाहिँ मलाई कदापि पनि त्यो सही कुरा चाहिँ हुँदैन। त्यो चाहिँ हाम्रो पब्लिक पनि अवेर हुनुपर्ने एकदम जरुरी कुरा हो।
पछि डाक्टर साहब, अब हामी अलिकति पोस्ट कोभिडको सन्दर्भ जोडौँ।
हजुर
विशेष गरी यहाँसँग त्यो कसरी रिलेटेड हुन जान्छ भने कोभिडको सङ्क्रमित भयो, आइसियु भेन्टिलेटर पनि बस्यो, निको भयो, घर फर्कियो।
हजुर हजुर हो हो
घर फर्केको 1-2 दिनमै उसलाई निमोनियाले पनि एट्याक गर्यो या फिभर एकदमै हाई भयो भन्न कोभिडकै लक्षणहरू पुनः दोहोरिए।
हो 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 हजुर हो
अस्पताल पुग्दा नपुग्दै मृत्युवरण गर्यो।
हजुर हजुर
एकदमै दुःखद, धेरैभन्दा धेरै घटना हामीले यो दोस्रो भेरिएन्टको हेर्ने हो भने हामी प्रताडित बनेका केसहरू सबैभन्दा बढी यसमा छन्।
हजुर हो हजुर हजुर
यो अवस्थामा उनीहरूको के भन्नु त्यो चेस्टमा या लिभरमा या अन्य कुनै पार्टमा फुल्ली रूपमा त्यो भाइरसले एट्याक गरेर त्यो भए हो कि, या जब हामीले अस्पतालबाट बिरामीलाई डिस्चार्ज गर्दाखेरि यहाँले भने जसो सम्पूर्ण भनौँ न जसै अब लिभरको, मुटुको, छातीकै अब एक्सरे लगायतका कुराहरू नगरेर भन्न खालि अहिले जसै गरी अब कसैलाई सङ्क्रमित हुन्छ हामीले एउटा भन्न त्यो हेपाचाट पाराले ल 10 दिनपछि चेक जाँच गर्नु न ठिक हुन्छ भन्ने खाले कन्सेप्टले गर्दा यो समस्या आयो कि डाक्टर साहब?
हजुर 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 हो हो। यस्तो हो, त्यो कुरामा चाहिँ के हुन्छ भन्दा पोस्ट कोभिडको एउटा टाइम फ्रेम पनि एकदम च्यालेन्जिङ कुरा हो र पब्लिक अवेर पनि हुनुपर्छ। जस्तो शरीरमा कोभिडले एट्याक गर्यो, मोडरेट टु सिभियर भएर आइसियु भर्ना भयो भने चाहिँ त्यो बिरामीको हामीले अहिले मैले स्कोरिङ सिस्टम भनेको थिएँ, 18भन्दा माथि छ भने चाहिँ त्यो अलिकति सिभियर हो भन्ने कुरा बुझिन्छ। र त्यसमा दाग चाहिँ क्लिनिकल जस्तो ज्वरो ठिक भयो, श्वास गर्न त्यो सास फेर्न सजिलो भयो र अक्सिजन सेचुरेसन राम्रो छ भने चाहिँ त्यो पेसेन्टलाई कोभिड निको भइसकेपछि एक्सरे गर्नु जरुरी छैन, किनकि त्यो एक्सरेको त्यो दागहरू जान एक टाइम चाहिँ लाग्छ। लगभग यो इभिडेन्स के छ भन्दा सिटीमा देखिएको दागहरू जुन कोभिडको बिरामीमा देखिन्छ, आइसियुमा भर्ना भएका बिरामीहरू, त्यो चाहिँ जान 6 देखि 7 महिनासम्म लाग्छ। र त्यो 7 महिनाभन्दा अगाडि त्यत्तिकै मेरो शरीरमा दाग छ कि के छ कि भनेर गर्न भयो भने केही न केही त्यो सिभियर भएको बिरामीमा केही न केही धर्सो जस्तो हामीले फाइब्रोटिक चेन्ज भन्छौँ त्यो पनि भेटिन सक्छ र त्यसले गर्दा झन् बिरामीलाई उत्सुक र डराउने पनि हुनसक्छ। हो, त्यस्तो दागहरू चाहिँ छ भने त्यसलाई त्यो बिल्कुलै आत्तिनुपर्ने केही पनि छैन, त्यो बिस्तारै आफै त्यो हराएर जान्छ। यतिसम्म मैले देखेको छु कि त्यो दुइटै फोक्सो पुरै नर्मल्ली हामी कालोलाई नर्मल भन्छौँ कि फोक्सो पुरै सेतै भएर सबै 25 आउट अफ 25 सिभियरै स्कोरिङ छ भने पनि त्यो 8 महिनामा सरप्राइजिङली त्यो बिरामीमा केही पनि देखिँदैन, त्यो पनि देखिएको छ। त्यो चाहिँ एउटा एकदम पोजिटिभ पोइन्ट हो। पब्लिक त्यो त्यसरी त्यो दाग छ भनेर नडराउनु होला, त्यो दाग बिस्तारै जान्छ, तर 10 दिनको इन्टरभलमा त्यो दाग झ्याप्पै हराओस् भन्ने चाहिँ त्यो कल्पना चाहिँ नगरौँ। त्यो पनि एउटा मान्छेमा त्यो भ्रम फैलाउने कुरा पनि हुनसक्छ। त्यही भएर डिस्चार्ज गर्ने बेलामा आफ्नो चिकित्सकले, आइसियु चिकित्सकले ल यो बिरामी ठिक छ, सबै कुरा ठिक छ भनेर गएर फेरि घरमा गएर एउटा सिभियर भनेको के हुन्छ भन्दा हामीले पल्मोनरी इम्बोलिजम भन्छौँ, छातीको ठुल्ठुलो नसाहरूमा ब्लक गरिदिने, त्यो चाहिँ कोभिडमा चाहिँ स्पेसली देखिएको हुन्छ सिभियर कोभिडका बिरामीहरूमा। त्यो चाहिँ कहिलेकाहीँ घर गएको 2 दिनपछि पनि एकदम सिभियर भयो, खुट्टाहरू सुन्नियो। पब्लिक केमा अवेर हुनुपर्छ भन्दा खुट्टा सुन्नियो, उसलाई सास फेर्न गाह्रो छ भने नजिकको चिकित्सकलाई अथवा फोन गरेर हुन्छ कि के हस्पिटलमा हुन्छ कि त्यो चाहिँ एकदम सल्लाह लिनुपर्छ, किनकि खुट्टाको नसाहरूमा नि कहिलेकाहीँ ब्लक भएर त्यो ब्लक भएको चिजहरू माथि ठुलो नसामा जान सक्छ। त्यो चाहिँ एउटा विचार पुर्याउने कुरा हो।
हजुर डाक्टर साहब, कोही हामीसँग दर्शक जोडिनु भएको छ। हेलो, यहाँलाई स्वागत छ।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शारदा देवी गुरुङ चितवनबाट। हजुर।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्।
हजुर नमस्ते।
हजुर, मेरो समस्या मैले राख्छु हजुर है।
हजुर हस् हस्, नमस्ते हजुर।
डाक्टर साहब नमस्कार। डाक्टर साहबलाई मेरो जिज्ञासा भनेको अब यो मेरो रेडियो मार्दा हुन्छ सर?
मैले
किन यहाँको जिज्ञासा के, पहिले जिज्ञासा राख्नुहोस् न, यहाँलाई के भयो?
मेरो जिज्ञासा भनेको त्यो फोक्सोमा निमोनिया भएको मान्छेको फोक्सो खाइसकेको हुन्छ भन्नुभएको है।
हजुर हजुर ए हजुर हजुर
खाइसकेपछिको त्यो फोक्सो खाइसक्यो भने डराउनु पर्दैन र फोक्सो कोही मान्छेले चाहिँ फोक्सोको बिउ दियो भने त्यो बिउबाट फेरि फोक्सो फेरि ठिक ठाउँमा पलाउँदै आउँछ भन्ने कुरा भन्नुभएको थियो।
पर्दैन हजुर हजुर
यो कुरा अब ठिक हो कि त्यो आइसक्यो हो कि हाम्रो नेपालमा कि पलाउँछ कि पलाउँदैन, त्यो कुरा प्रश्न पारिदिनुहुन्छ कि भनेर मेरो जिज्ञासा यो राखेको डाक्टर साहबलाई।
हजुर ए हजुर ए हस् हस्।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
यो कुरा पनि पब्लिकमा अलिकति भ्रम के छ भन्दा छातीमा भएको दाग फेरि पलाउने फेरि आउने, कोभिडले गर्दा फेरि त्यो पहिला जस्तै त्यो पुरै छाती लाई गाँच्ने हो कि भन्ने ऊ चाहिँ हुन्छ। त्यो एउटा भ्याक्सिनले गर्दा पनि एउटा त्यो सिभियरिटी अफ डिजिज छ नि, त्यो चाहिँ सिभियर हुनबाट जोगाउँछ र पछि त्यस्तो त्यो दागहरू पलाउने त्यस्तो चाहिँ सोचे जस्तो त्यस्तो डरलाग्दो कुरा चाहिँ छैन। त्यो दाग चाहिँ कोभिडको सिभियर कोभिडको बिरामीहरूलाई त्यो बिस्तारै टाइम अनुसार हराएर जान्छ। नयाँ दाग आउने भनेको त्यो त खालि डराउने मात्रै कुरा हो। कोभिडले गर्दा फेरि कोभिड भयो भने त्यस्तो दागहरू चाहिँ फेरि नआउन पनि सक्छ, माइल्ड मात्रै हुन पनि सक्छ भ्याक्सिन लगाएको छ भने।
र डाक्टर साहब, मलाई जहाँसम्म लाग्छ उहाँको जिज्ञासा चाहिँ के भनेपछि मेरो फोक्सो चाहिँ निमोनियाले लगभग ड्यामेजै गरिसक्यो, त्यो पलाएर आउँछ भन्ने कुरा पनि छ, बाहिरतिर त ट्रान्सफर्मरका कुरा पनि हुन्छन्, नेपालमा अवस्था के छ भनेर उहाँले सोध्न खोज्नु भएको जस्तो लाग्छ मलाई।
हो हो हजुर हो। अहिले आएको एकदम फोक्सो दुइटैतिर एकदम इन्भल्भ भएको छ भने त्यसलाई चाहिँ टाइम चाहिँ लाग्छ। हाम्रो दर्शकवृन्दहरू केमा ढुक्क हुनुपर्छ भन्दा त्यसलाई टाइम लाग्छ। 2 दिनमै त्यत्रो त्यो फोक्सो गाँजेको कुरा त्यो सबै दागहरू चाहिँ 2 दिनमै हराउने चाहिँ कहिले पनि हुँदैन। त्यो it takes time. त्यो भएर त्यसलाई चाहिँ त्यसको एन्सर मैले के मात्र दिन सक्छु भन्दा अहिले टाइम चाहिँ लाग्छ। त्यसलाई ढुक्क भएर आफू नडराइकन चिकित्सकको सल्लाह अनुसार त्यो फलोअप गर्दै जानुपर्छ। त्यो डराइहाल्नु पर्ने आवश्यक छैन। त्यो पलाउने भनेको मतलब त्यो फेरि दाग आउँछ कि भनेर त त्यो अरू बेला पनि हामीलाई अरू निमोनिया भाइरल मात्रै होइन, ब्याक्टेरियल निमोनिया पनि छ, त्यो यो सिजनल फ्लू पनि छ, त्यसले गर्दा पनि दाग त आउन सक्छ। त्यो आउँदै आउँदैन भन्ने कुरा त त्यो चाहिँ स्पष्ट हुनुपर्छ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा मेरो जिज्ञासा, कोभिडका कारणले गर्दा विशेष गरी नसाहरू खुम्चिने,
हजुर हजुर
सिटी स्क्यानको सन्दर्भमा कुरो जोडिरहेको छु म, नसा खुम्चिने, नसामा रगत जम्ने, रगत बाक्लो हुने समस्या सबैभन्दा बढी देखिरहेको परिप्रेक्ष्यमा हामीले कसरी ती बिरामीहरूको सिटी स्क्यान गर्ने कोभिडका र उपचार के हुन्छ?
हजुर हजुर हो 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 हजुर। नसामा के हुन्छ भन्दा कोभिडले सानसानो नसा टाउकोदेखि छाती खुट्टाको नसाहरूलाई सानो नसा अथवा ठुलो नसामा ब्लक गर्ने, नसालाई ब्लक गर्ने भन्ने कुरा चाहिँ कोभिडको सिभियर कम्प्लिकेसनमा आउने कुराहरू हो। त्यो चाहिँ कसरी बिरामीले थाहा पाउन सक्छ, इन्डाइरेक्ट आइडिया कसरी हुन्छ भन्दाखेरि कोभिड भइरहेको बिरामी छ, भर्ना छ भने चाहिँ उसलाई अकस्मात सास फेर्न गाह्रो भयो, खुट्टाहरू सुनिन थाले, रातो हुन थाल्यो भने चाहिँ तुरुन्त उसलाई चिकित्सककोमा गएर एउटा खुट्टाको नसाको हेर्ने अल्ट्रासाउन्ड हुन्छ, कलर डोप्लर भन्छौँ हामीले, त्यो चाहिँ गराउने, खुट्टामा केही नसाहरू बन्द भयो भने उपयुक्त त्यो रगत पातलो बनाउने औषधिहरू सेवन गर्ने कि त्यो चाहिँ सल्लाह एकदम लिनुपर्छ। र सिटी स्क्यान पनि हामीले त्यस्ता बिरामीलाई नसाको थ्रुबाट औषधि दिएर सिटी स्क्यान गर्नुपर्ने हुन्छ। त्यो औषधि दियो भने त्यहाँ ठुलो नसाहरू ब्लक छ कि छैन भन्ने थाहा हुन्छ र तुरुन्त आइसियुमा होस् कि अथवा हस्पिटल भर्ना भएर होस् कि त्यसलाई उपचार गर्नलाई एकदम सहयोग पर्छ र कति सिभियर छ भन्ने कुरा हामीलाई थाहा पनि हुन्छ।
हस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले आज आएर यो रेडियोलोजी सम्बन्धी रेडिएसन डोज, रेडिएसन भने के हो, यसले गर्दा बिरामीलाई कति असर पर्छ, कसलाई एक्सरे गर्ने, कसलाई सिटी गर्ने भन्ने कुराहरू चाहिँ दुई चार शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकहरू, अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।